कुन खाएको तिमीले छोरा? होइन, चिया चाहिँ तिमीले कुन पिएको भने?
अर्कै डाउनलोड गरेर।
होइन नि, त्यो अपडेट गरेको भएर।
मार्दै मार्दै आयो कि आँदा।
एन्ड सेवा साथीहरू, गुड मर्निङ। हजुर सम्पूर्णलाई चाहिँ स्वागत छ है मेरो युट्युब च्यानलमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। कुर्सी तान्दै यही बेला छोरोले फेरि। आयो हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। हजुरहरूको माझमा new day new video and vlog लिएर उपस्थित भइसकेको छु। अनि भिडियो एन्ड भ्लग चाहिँ साथीहरू म यहाँ घरदेखि स्टार्ट गरिरहेको छु। अनि यस्तो गर्मी छ कि है बिहान बिहानै साथीहरू, गर्मी महिनामा अब गर्मी त हुने कुरा नै भयो होइन। होला कहाँ राखेँ थाहा छैन साथीहरू, पोते लगाउनु बिर्सिरहेको रहेछ है। त्यही भएर यहाँ मेरो छोरालाई लिएर आइदेऊ भनेको मैले। अनि बिहान बिहानको मौसम चाहिँ साथीहरू यस्तो छ, देख्न सक्नुहुन्छ होइन। 2 दिन भयो पानी परेको चाहिँ हल्का। अनि हामी चाहिँ यहाँ पसलमा बसेर आमा छोरा चाहिँ बसेर हामी चाहिँ चिया खान लागेको छौँ साथीहरू। यस्तो गर्मीमा पनि चिया भन्नु होला है, हामी चाहिँ चिया पिउन लागेको छौँ। देख्न सक्नुहुन्छ यहाँ रहेको छ चिया है, चिया डोनट। अनि अब चाहिँ हामी खान्छौँ। कुन खाएको तिमीले छोरा? होइन, चिया चाहिँ तिमीले कुन पिएको भने? सेलाइसक्यो छिटो। छोरोले डोनट लिएर आउँदा लिएर आउँदै चिया सेलाइसक्यो। डोनट त बासी जस्तै हो, आज लिएर आएन क्यारे।
मोटै छ त।
हामी चाहिँ खायो ल नभनिकन भक्काभक्क खाइरहेको छौँ भन्छ र।
ल हिजो म आउँदाखेरि त्यो मारै थिएन थियो यार।
हिजो म आउँदाखेरि मारेको थिएन त यार, उठाइदियो क्या मेरो बल्छी तिनीहरूले भनेपछि त यार। ए थुनेको र भड्का नरहेछ। यत्रो गहिरो छ। भिज्ने भइहाल्यो नि।
गहिरो छ।
आज त उसले भलले बर्बाद बनाइहालेको म एउटा छैन। भलले खत्तम बनायो। के भने जस्तो ताल पर्यो। खोइ हिलान्छ कि यार?
कत्रो गहिरो रहेछ त।
हिजो उस उस भन्दा थिएन। के अरे? एउटा परेछ नि फेरि।
हँ?
एउटा परेछ नि।
छ? जुम गर्छु म है। ओ, जिउँदै रहेछ त। टाढा मात्रै परेछ है।
बिहानै उस भएछ कि यो। हुरीले पानी नपरे भए पर्थ्यो होला। पानी परेर खत्तम। पानी परेर त नि, नत्र त यो एउटै उस हुन्थ्यो। यसमा पनि यस्तरी लुछेको थियो। तेर्सो बनाउने एउटा। ल।
के भयो? बल्छी अड्क्यो?
बल्छी अड्क्यो र धागो चाहिँ काट्दैछ स्वाट्टै।
ए।
कुनको थियो?
अब फेरि गाँस्नु पर्ने भयो। पानी खोला बढ्या रहेछ।
ए, खोला त ठुलो भएछ।
नत्र भए त पर्थ्यो होला है माछा।
नत्र त छ सातवटा पर्थ्यो होला।
अनि जम्मा तिनवटा मात्र छ त फेरि। यो तिनवटामै कतिवटा बल्छी हुने?
एउटा पनि 10वटा छ।
10वटा पऱ्यो है, बोक्न पनि नसक्ने। बोल्नु न बुढो, के पनि बोल्दैन अनि वात्त परेछ।
हो, यो चाहिँ हिजो राति थापेको बल्छी, आज बिहान गएर उठाएको।
बल्छी, मेरो नाम हो अल्छी।
अनि त्यसपछि बाढी आएर माछा चाहिँ अब छ सातवटा पर्थ्यो भन्ने लक्ष्य लिएको थिएँ, तर तिनवटा भन्दा चारवटा भन्दा परेन चाहिँ एउटै सानो खालको छ। यो कस्तो खालको माछा हो? यो जुङ्गे माछा, जुङ्गे माछा। यस्तो जुङ्गे माछा।
बुढा, कसरी थाप्नुपर्छ अरे चुच्चे माछा खानु मन लाग्यो भने?
यस्तै लहरे बल्छी बनाउने, यता बल्छी बल्छी हुन्छ।
एउटामा 10वटा हुन्छ। अनि खोलाको वारपार थाप्ने, बेलुकाको 5 बजे गएर थाप्ने, अनि भोलि बिहानको 4-5 बजे उठाउनु जाने। तर हामी चाहिँ पानी परेको कारणले गर्दा चाहिँ सुत्या सुते भएछ, 7 बजीतिर पुगेको थियो होला। त्यही हो साथीहरू, ए तपाईँहरूलाई चुच्चे चाहिएमा हामीलाई सम्पर्क गर्नु होला। किलो त हुँदैन, आधी किलोसम्म चाहिँ हुन्छ। त्यही किलोको 1000 हो। अब जसले युट्युब सब्सक्राइब गरेर आउँछ त्यसको लागि चाहिँ हामी 400 रुपियाँमै आधी किलोको दिन्छौँ, किलोको चाहिँ 800मा दिन्छौँ हामी। अब लोकल कुखुरा सम्पर्क गर्नु होला, जसले सब्सक्राइब गरेर आउँछ त्यसको लागि 800मै दिन्छौँ,
अनि लोकल कुखुरा चाहियो भने पनि सम्पर्क गर्नु होला, डिस्काउन्ट।
किलोको 800मा दिन्छौँ। जसले सब्सक्राइब गरेर आउँदैन त्यसको लागि चाहिँ 1000 पर्छ है हजुर। अनि यो चाहिँ हाम्रो अर्कै माछा हो, यो चाहिँ हिजो म बल्छी थाप्न गएर उतै उतै मारेको।
सर्प जस्तै देख्छ है साथीहरू यो चाहिँ।
यो चाहिँ अर्ग्यानिक माछा हो, यो औषधिले नै हुन्छ भन्छ पाइल्सको लागि। यो चाहिँ अर्कै माछा हो, यो अर्कै फेरि तपाईँहरू झुक्किलान् फेरि, यो झुक्किलान् फेरि त यो अर्कै, यो माछा अर्कै, यो माछा अर्कै हो फेरि। मिठो चाहिँ यो हुन्छ, अनि यो पनि ठिक ठिकै हुन्छ। बच्चाहरूले खुवाउनुलाई चाहिँ यो अलिक राम्रो हुन्छ। यो पनि काँडा सर्लक्कै छुटेर पाक्छ। यही हो गाइस।
अब चाहिँ म काट्छु भनौँ। यहाँ चाहिँ काट्न सुरु भयो साथीहरू। हामी चाहिँ हेरिरहेको छौँ बाबाले कहिले पकाउँछ अनि हामी खान्छौँ भनेर। आमा छोरा चाहिँ यहाँ नगर नि छोरा।
खै गरेको नि।
माछा काटेको हामी चाहिँ आमा छोरा बसेर हेरिरहेको छौँ साथीहरू। अब कतिखेर काटेर पकाएर खाम्ला भनेर हामी चाहिँ खाना जन्म्या हो है छोरा है। त्यसपछि साथीहरू मेरो बुढा चाहिँ माछा मार्न जन्म्या हो। राई हो राई, राईहरू काम छैन, माछा मार्यो खायो। किन त्यसो गरे बुढो? यिनीहरू रातभरिको उसो सिस्ना निक्ल्यो
हिलो हुन्छ भने अनि
भर्खरै डाउनलोड गरेर आउनु।
होइन नि, त्यो अपडेट गरेको भएर
मार्दै मार्दै आयो कि आँदा
बाबा, त्यो खाना चाहिँ कहाँबाट भेट्छ तपाईँले? किन्नुपर्छ हो
के
यसले खानेकुरा?
किन्ने होइन कि त्यो सुइरे माछा सानसानो मार्ने
खाना लगा।
विशेषको।
यहाँभित्र पनि यस्तै छ। यो के हो?
हेर न के हो त्यो,
टाउको पो।
धेरै पऱ्यो त पठाइदिनु तिनजना पऱ्यो नि।
जुङ्गा हो कि बाबु त्यो माछाको?
अनि के भित्रको के लास्ट
तर टाउको चाहिँ
बाबुले चाहिँ किन छोएको होला कि? बाबासँग बस्यो। उठ तिमी,
हात पनि।
पख अब सकिन लाग्छ त काटेर, हट तिमी।
के हो यहाँ? हातमा।
तरकारी लिएर आइदिएछ त। आमै अब चाहिँ भयो ल।
गएको कि।